आफै लिन आउँछु भन्ने, अनि उसले आऊ भन्ने, अनि आखिर फेरि म जेब्रा झोला बोकेर आउने, जेब्रा झोला बोकेर आउने भनेर भनिरहेको छ। ऊ बेला नै मैले हो उसलाई भनेको थियो, मेरो आमाको हात माग्न आउनु, अहिले बुवा हुनुहुन्न, आमाले नेपाल आफै गएको होइन, यो हरिले नै देखाएको हो, अरू केही पनि होइन। किनभने मेरो माइती पक्षको नाना मेरो पुर्ख्यौलीको उस सम्पत्तिमा त्यसलाई आँखा गाडेर किन त्यसरी मिडिया लगेर जानु परेको, कसको अनुमतिमा गएको थियो?
होइन, यस
आज मिडिया ऊ आफै मिडियाबाजीमा गइरहेको छ। म त चुप लाएर बसेको थिएँ त पहिला, अब 3-4 दिन जे बोल्यो बोल्यो, अनि म त नबोलिकन बसेँ। सम्पत्तिको बारेमा त केही भनेको छैन आजसम्म। हक अधिकार भनेको त मेरो छोराहरूको लागि जन्म दर्ता र त्यही मेरो नागरिकता र विवाह दर्ता मात्रै बनाइदियो भनेको थियो। सम्पत्ति खोज्नुपर्ने हो कि हरि उदासीको के कति सम्पत्ति छ भनेर खोज्नुपर्ने? हेडलाइन नेपालले खोज्नुपर्ने भनेको हरिको सम्पत्ति खोज्नुपर्छ कि सम्पत्ति मेरो माइतीमा खोज्न जानुपर्छ? मेरो माइतीले त दिन्छु भनेको पनि।
सम्पूर्ण मिडियामा स्वागत छ। म प्रेम पुनको तर्फबाट यति बेला प्रतिमा तामाङ कानुनी रूपमा अगाडि बढिरहनु भएको थियो। उहाँ चाहिँ आफ्नो हक अधिकारको लागि, जन्मदर्ताको लागि, उहाँको नागरिकताको लागि, विवाह दर्ताको लागि र उहाँहरूको छोराहरूको जन्मदर्ताको लागि अगाडि बढिरहँदा एक किसिमको खबर आयो कि प्रतिमा तामाङको माइती घर अर्थात् प्रतिमा तामाङको माइती घरमा रहेका आमा बुवाको करोडौँको जग्गा जमिन व्यवसाय भन्ने किसिमको समाचार आइसकेपछि यति बेला हामी फेरि अन्तर्वार्ताका लागि जोडिएका छौँ र उहाँसँग अब म कुराकानी गर्न चाहन्छु। नमस्ते।
नमस्ते।
अब एउटा मिडियामा तपाईँको विषयमा तपाईँको माइती घरमै पुगेर तपाईँको माइती घरमा रहेका बुवा आमाको करोडौँको सम्पत्ति, जग्गा जमिन, व्यवसाय, त्यस्तै तपाईँको बुवा आमा चाहिँ अस्ट्रेलियामा रहेको भन्ने कुरा विभिन्न कुराहरू आए होइन? यो हेर्नुभयो तपाईँले?
मैले अलिकति हेरेँ होइन, त्यही त हरि त्यो म अब लडेको त हामी हरि उदासी र म मात्रै लडेको, तर यो गर्न खोजेको के ऊ बेला हरिले ल मलाई अब जेब्रा झोला बोकेर आएको रे, जेब्रा झोला बोकेर आएको रे भनेर भन्दैछ। ऊ बेला मैले हो मलाई त्रिशुलीमा लिन आउन त भन्दाखेरि लिन आउन नसक्ने, म माछा पोखरीमा लिन आउँछु, तिमी आउन त, तँ आउन त, के माछा पोखरीमा म आफै लिन आउँछु भन्ने, अनि उसले आऊ भन्ने, अनि आखिर फेरि म जेब्रा झोला बोकेर आउने, जेब्रा झोला बोकेर आउने भनेर भनिरहेको छ। ऊ बेला नै मैले हो उसलाई भनेको थियो, मेरो आमाको हात माग्न आउनु, अहिले बुवा हुनुहुन्न, आमा मात्रै हुनुहुन्छ भनेर मैले भनेकै थियो। त्यतिखेर लिन आऊ भन्दाखेरि लिन नआउने, अहिले मेरो मात्रै गल्ती देखाएर जेब्रा झोला बोकेर दुनियाँविधि किन त्यस्तो भनिरहेको अहिले चाहिँ? अनि अब हो म बोकेर आएँ, त्यसो भए त्यतिखेर अब माग्न आएको भए त केही न केही हुन्थ्यो होला नि, त्यतिखेर आउन नसक्ने अहिले जेब्रा झोला बोकेर आयो भनेर त्यस्तो उस गर्न पाउँछ। अनि त्यही माथि सोच्ने छैन भनेर झुक्काएर, अब सोच्ने छैन कि छैन, छैन कि छैन, आजसम्म पनि अब ल सविताको बारेमा भन्दा पनि छैन छैन भनेको कारणले म यसरी मिडियामा जानु बाध्य भयो, जानु बाध्य।
जस्तो कि दिदी तपाईँको माइतीको विषयमा यति बेला कुरा आएको छ कि माइतीमा चाहिँ करोडौँको सम्पत्ति, जग्गा जमिन, व्यवसाय भन्ने कुरा आएको छ होइन? यो देख्दा चाहिँ तपाईँलाई कस्तो लाग्यो? खास के हो त यो? त्यही भनेअनुसारै हो अथवा के हो त?
त्यही त ऊ बेला अब हो यो त कदापि यो अब आफै गएको चाहिँ होइन, यो हेडलाइन नेपाल आफै गएको होइन, यो हरिले नै देखाएको हो, अरू केही पनि होइन। किनभने मेरो माइती पक्षको नाली बेली सबै उसैले थाहा छ, त्यसैले सिकाएको हो, त्यसैले लगेको हो, सबै कहाँ कहाँ के के छ भन्ने कुरो सबै थाहा छ। आखिर किन मेरो माइतीको सम्पत्तिमा किन आँखा गाडेको? त्यसले आँखा गाडेरै लगेको हो, त्यो मिडियालाई उसैले लगेको हो, उसले लगेको छैन भनिरहेछ, तर उसैले लगेको हो। अनि बिना मेरो बुवा आमा हुनुहुन्न, भाइ हुनुहुन्न, कोही छैन त्यहाँ, हो छ न त छ, भाडामा बस्नेहरू मात्रै छ। बिना स्वीकृतिको कसको अनुमतिमा गयो त्यो हेडलाइन नेपाल? कुनको कसको अनुमतिमा गयो? अब त्यहाँ घरमा कोही छैन, त्यो नाली बेली सबै खिचेर किन हाल्नु पर्यो? हो मैले हिजो पनि भिडियो हेरेको थियो होइन, त्यो भिडियो हेरेको थियो। अनि अब सफा सारा के अरे फोटो खिचेर हालेको रहेछ के अरे मेरो माइती घरको। अनि त्यो नाली बेली पुर्ख्यौली घर हेन तेन त्यो सबै किन खोज्नु परेको, किन खोज तलास गर्नु परेको? त्यो अनुमति कसले दिएको, कसको स्वीकृतिमा गएको त्यो अनलाइन नेपाललाई?
अन्यायले पनि होइन। अनि हो, अनि पुर्ख्यौली रे के के रे, अनि त्यो उसमा समेत वडा कार्यालयमा समेत सोधपुछ गर्न गएको रहेछ। ऊ बेला के अनि मेरो मम्मीले हो त के अरे दाइजो दिन्छु अनि सम्पत्ति दिन्छु भनेर उसँग उस गरेर सरसल्लाह गरेर त लिएको त होइन। मलाई अब दमाई के अरे मलाई बाजा बजाएर झ्याइँ झ्याइँ बाजा गरेर बाजा बजाएर बिहे गरेर त लिएको थिएन। अहिले किन मेरो पुर्ख्यौलीको उस सम्पत्तिमा त्यसलाई आँखा गाडेर किन त्यसरी मिडिया लगेर जानु परेको, कसको अनुमतिमा गएको थियो?
होइन, यस्तो हो, अहिले अब तपाईँको माइती घरको सम्पत्ति खोज्नुपर्ने आवश्यकता छ र अहिले?
त्यही त नि, मैले त अब सम्पत्ति खासै सम्पत्तिको कुरो त भनेको पनि छैन, मात्र बाबुहरूको जन्म दर्ता, मेरो विवाह दर्ता र नागरिकता त्यति मात्रै बनाइदिए बस पुग्छ भनेर मैले त्यति भनिरहेको छु बारम्बार। तर किन माइती गएर, मेरो माइतीमा गएर पुरा सबै नाली बेली सोधपुछ गर्नुपर्ने उसको के अधिकार छ? के अरे हेडलाइन नेपालको के अधिकार छ? खुब न्याय दिन्छु न्याय दिन्छु, मलाई बारम्बार हो हेडलाइनले फोन नगरेको होइन, फोन गरिरहेको थियो मलाई धेरै इन्टरभ्यू लिनको लागि, मलाई हो उनीहरूले धेरै हाप्की धम्की गरिरहेको थियो, मैले दिएको थिएन, त्यही भएको कारणले त्यहाँ पुगेको होला होइन।
जस्तो तपाईँलाई त्यसो भए फोन आयो, तपाईँले अन्तर्वार्ता चाहिँ किन दिनु भएन?
हजुर, फोन आइरहेको थियो। हो, म त अब यो अब दुनियाँविधि मिडियाबाजी गर्दिनँ भनेर मैले अन्तर्वार्ता नदिएको। मलाई कसैको दबाबमा पनि राखेको थिएन, मलाई कसैले दबाबमा राखेको पनि थिएन। मलाई बोल्न मन लागेन, म बोलेन, उनीहरू जति बोले नि बोलोस् भनेर म चुपचाप लाएर बसेको थियो। अब ऊ भन्छ खालि बारम्बार मिडियाबाजी मिडियाबाजी, ऊ आफै मिडियाबाजीमा गइरहेको छ, म त चुप लाएर बसेको थिएँ त पहिला। अब 3-4 दिन जे बोल्यो बोल्यो, अनि म त नबोलिकन बसिरहेको थियो। अहिले आएर किन मेरो माइतीको सम्पत्तिमा उस गरेर दावा गरेर गएको? पहिला के माइतीले पाल्छु भनेर, माइतीले पाल्छु भनेर उसले, ए म आफै पाल्छु भनेर उसले लिएर आएको हो कि मेरो माइतीले पाल्छ भनेर उसले मलाई लिएर आएको? के मेरो बाउआमासँग त्यसले कुरा गर्न सकेको छ? आखिर मेरो बाउआमाले त उसलाई त केही पनि कमी राखेको थिएन, त्यही पनि अब आउने जाने गरिरहेकै थियो, गएकै थियो। अनि अहिले आएर हो यही छोराहरूको बारे, यही छोराहरूले अब यति बनाइदियो भन्नको लागि यसरी लड्नु परेको छ। तर मेरो माइतीको सम्पत्तिमा चाहिँ किन आँखा गाडेर गएको? त्यो मलाई, म त भन्छु मेरो के अरे माइतीको सम्पत्तिमा आँखा गाडेकै हो हरिले, थाहा छ। अब उसले उसको सम्पत्ति
भनेपछि तपाईँसँग बिहे गर्नुको पछाडि तपाईँको माइतीमा जति सम्पत्ति छ त्यसमा पहिल्यै आँखा गाड्नु भएको थियो हरिजीले?
मलाई त सकेसम्म त्यस्तै लाग्यो कि शङ्का त त्यस्तै लाग्यो, यसो बुझे अनुसार त त्यही लाग्यो। त्यही त नि, अब आफ्नो आफ्नो सम्पत्ति देखाउनु पर्छ कि हो मेरो बुढी यति उति भनेर दिनुपर्छ, देखाएर दिनुपर्छ कि अनि माइतीको सम्पत्ति त्यो हो माइतीको घर देखाएर त्यसरी मिडियामा देखाउनु पर्छ त्यसलाई।
त्यही त, अहिले त यहाँ कस्तो देखियो भने खास गरी सम्पत्ति देखिनुपर्ने चाहिँ हरि उदासी हरि परियारजीको हो, जसका कारणले गर्दा चाहिँ तपाईँलाई सजिलो होस् भोलि। उसो त तपाईँले फेरि मैले चाहिँ हरि उदासीजीबाट अंश पाउनुपर्छ भन्ने अहिलेसम्म दाबी गर्नुभएको छैन, होइन? तपाईँले नागरिकता, विवाह दर्ता र बच्चाहरूको जन्म दर्ताको मात्रै कुरा उठाउनु भएको छ अहिलेसम्म।
हजुर हजुर हजुर,
तर यहाँ त कसरी कुरा आयो भने तपाईँको सम्पत्ति माइतीको सम्पत्ति खोजियो, होइन? ताकि यहाँ त हरि उदासीले अथवा हरि परियारजीले माइतीको सम्पत्ति कति छ भनेर पत्ता लगाउन खोजे जस्तो र उहाँले नै भोलि त्यो सम्पत्ति पाउने हो कि आधा भन्ने किसिमले यहाँ समाचार सम्प्रेषण भएको जस्तो भयो कि। तर माइतीमा जति सम्पत्ति भयो भने त्यो त तपाईँलाई के काम लाग्यो र?
त्यही त नि, कुनै चेली अब हो पराई घर पुगेपछि त्यो माइतीको सम्पत्ति दाबी गर्न त पाउँदैन त, त्यो त नियममा पनि छैन। अब हो ऊ बेला नै दियो भने त दियो होइन, पछि अब हो अन्त के अरे बाहिर बिहे गरेर गइसकेपछि त अब हामीले हक अधिकार त छैन नि त। हो छोरीको पनि छन त छ होला, तर अब बिहे गरेर गइसकेको चेलीले माइतीमा अब सम्पत्ति पाउँछ भनेर हक दाबी गर्न त पाउँदैन, त्यो त कुनै हालतमा पनि पाउँदैन।
तपाईँले पाउनुपर्ने सम्पत्ति त हरि उदासीबाट हो नि अंश।
त्यही त हो मैले पाउनु पर्ने त हरि उदासीबाट हो, तर माइतीबाट त होइन। तर हरि उदासीले चाहिँ किन त्यसरी अब मेरो माइतीको सम्पत्तिमा आँखा गाडेकै भन्छु म त।
पाउनुपर्ने तपाईँले हरि उदासीजीबाट हो, हरि उदासीजीले तपाईँको माइतीबाट पाउनुपर्ने त होइन।
त्यही त हो, त्यो त हो, उसैले पाउनु, त्यही पनि मैले त अब सम्पत्तिको कुरो त
त्यसो भए खोज्नुपर्ने त खास गरी अहिले हरि उदासीजीको सम्पत्ति कति छ भनेर खोज्नुपर्ने हो नि। यदि खोज्नै पर्ने भए त तपाईँको माइतीमा कति सम्पत्ति छ त्यो खोजेर के अर्थ, त्यसको अर्थ छ कुनै?
त्यसको त अर्थै छैन होइन। यो हेडलाइनले त्यही त खोज्नुपर्ने, अब माइतीको सम्पत्ति खोज्नुपर्ने हो कि हरि उदासीको के कति सम्पत्ति छ भनेर खोज्नुपर्ने? हेडलाइन नेपालले खोज्नुपर्ने भनेको हरिको सम्पत्ति खोज्नुपर्ने हो, मेरो माइतीको खोज्नुपर्ने होइन। म त त्यो भन्छु होइन। अब पहिला चाहिँ हो, मैले त बारम्बार भनिरहेको छु त, बच्चाहरूको जन्म दर्ता र मेरो विवाह दर्ता नागरिकता बनाइदिए हुन्छ। मैले सम्पत्तिको कुरो त गरेको थिएन, अहिले हुँदा हुँदै सम्पत्तिको कुरोमा गएछ। अब नाली बेली भएको भएर सबै पुर्ख्यौली हेन then भनेर अब त्यसरी वडा कार्यालयमा समेत पुगेको रहेछ होइन, सबै डिटेलली थाहा पाइसक्यो। अनि त्यो के अरे त्यस्तो त गर्न के अरे त्यस्तो गर्न त नहुने हो। अनि के कुन स्वीकृतिले कसको अनुमति बिना गएको त्यसरी, कसले दिएको स्वीकृति त्यसरी नाली बेली सबै खोज तलास गर्नको लागि? हरि उदासीको उसमा जानुपर्छ कि हरि उदासीको घरमा खोज तलास गर्न जानुपर्छ कि मेरो माइतीमा खोज तलास गर्न जानुपर्छ? त्यो हेडलाइन नेपालले कसकोमा जानुपर्छ त्यो सम्पत्ति दाबी गर्नको लागि?
यहाँ त कसरी समाचार सम्प्रेषण भयो भन्दा प्रतिमा तामाङको माइती घरमा यति सम्पत्ति, हरि उदासीले पाउनुपर्ने यति भन्ने किसिमले चाहिँ समाचार सम्प्रेषण भएको जस्तो अनुभव भयो कि। जस्तो तपाईँको यदि तपाईँले चाहेको भए होइन, जस्तो माइतीबाट तपाईँलाई त कुनै न कुनै हेल्प हुन्थ्यो होला होइन, के छ तपाईँको माइती गाउँबाट अथवा बुवा आमाबाट साथ सपोर्ट छ कि छैन?
मलाई त हो साथ सपोर्ट त छ, साथ सपोर्ट भए पनि तर यति सम्पत्ति दिन्छु छोरी भनेर त मेरो मम्मी बाबाले त भनेको छैन, मेरो भाइले पनि भनेको छैन। मेरो एक्लो भाइ हो, मेरो भाइले पनि हो दिदी तपाईँलाई यस्तो भएको छ म यति सम्पत्ति दिन्छु नि त भनेर त भनेको छैन नि त। दिनुपर्ने कर्तव्य हरिको हो, यति दिनु मन छ भने उसको सम्पत्ति छ भने हो उसैले दिनुपर्ने हो। के अरे मेरो भाइ मेरो मम्मी बाबाले दिने होइन नि त। सम्पत्ति दिनुपर्ने भनेको त उसको हो नि त, उसको हक अधिकार हो नि त। त्यो अहिले माइतीमा गएर हक अधिकार जमाउन त पाउँदैन त त्यो।
अहिले अब त्यो भिडियो सार्वजनिक भइसकेपछि तपाईँको बुवा आमा अथवा माइती गाउँबाट के भन्नुभएको छ?
त्यही हो, अब के अरे मेरो बुवा मम्मी हो अस्ट्रेलियामा छ, त्यो पनि अब उसले त अब उतै बस्छ भन्ठानेको होला, होइन। मेरो भाइ पढ्नको लागि गएको हो, अनि मम्मी बाबालाई अब भाइले बोलाएको थियो, अनि हजुर घुम्नको लागि बोलाएको थियो।
ए घुम्नलाई?
अहिले यो लकडाउनले गर्दा मम्मी बाबा आउन पाएको छैन, त्यही भएर के अरे रोकेको हो।
ए भनेपछि अस्ट्रेलियामा तपाईँको बुवा आमा घुम्नको लागि जानुभएको, लकडाउन कारण रोकिनु भयो?
हजुर हजुर, लकडाउनको कारणले अहिले रोकेको हो।
ए
अनि त्यही त भन्दैछु, उसलाई अब मेरो माइतीको नाली के अरे मेरो माइतीको सम्पत्तिको नाली बेली खोज तलास गर्नको लागि कसले अनुमति दियो, कसले स्वीकृति दियो? अब ऊबाट दिनुपर्छ कि मेरो माइतीमा खोज तलास गर्न? यति के अरे जान सक्नुहुन्छ भने हो ठिक छ, मेरो उसबाट जान सक्नुहुन्छ भने मेरो फुपाजुहरूको पनि छ होला, फुपूहरूको पनि छ होला, ठिक छ, त्यो सबै नाली बेली खोजेर लिएर आऊ। अनि अब मेरो मामाहरूको पनि छ होला, के कति सम्पत्ति पुर्ख्यौलीहरू, मामा फुपाजु फुपूहरूको सबैको सम्पत्तिहरू नाली बेली सबै खोज तलास गरेर लिएर आउनु यो के अरे हेडलाइन नेपालले, त्यति भन्न चाहन्छु म होइन। अनि के भन्न चाहन्छु भने म त्यही हो, अब म भनेको त त्यो मैले त के सम्पत्तिको बारेमा त केही भनेको छैन आजसम्म। हक अधिकार भनेको त मेरो छोराहरूको लागि जन्म दर्ता र त्यही मेरो नागरिकता र विवाह दर्ता मात्रै बनाइदियो भनेको थियो। अनि सम्पत्तिमा किन यसरी गयो? हेडलाइनसँग के को रिसिपी छ, के को उस छ? म लडाइँ लड्न खोजेको त हो, हरिसँग लड्न खोजेको थियो। हेडलाइनले के अरे यसरी न्याय दिन्छु भनेको छ र कसरी न्याय दिनुहुन्छ अनि? बिना स्वीकृति अर्काको माइती गएर अर्काको माइती घरको खोज तलास गर्नु भनेको के हो? सरासर यो त अपराध गरेको छ हेडलाइन नेपालले।
अब हामी कुराकानीको अन्तिममा छौँ होइन, अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर त्यही हो, हेडलाइन नेपालले बारम्बार अब के अरे न्याय दिन्छु न्याय दिन्छु भनेर अब फोन गरिरहेको थियो, धम्की दिइरहेको थियो होइन।
ए
तर के अरे न्याय दिन्छु भन्ने मान्छे अनि त्यो हरिको के अरे हरिको घरमा गएर के सम्पत्ति के कति छ भनेर बुझ्न जानुपर्छ कि मेरो माइतीमा बुझ्न जानुपर्छ? मेरो माइतीको सम्पत्ति के कति छ भनेर बुझ्न जानुपर्छ?
न्याय दिने त तपाईँलाई हो भनेपछि त हरि उदासीको सम्पत्ति के कति छ भनेर त्यो पो बुझ्नु पर्यो त।
त्यही त, त्यो बुझ्न जानुपर्ने होस्। अनि माइतीमा गएर किन मेरो माइतीको घरको सम्पत्ति पो किन खोज तलास गरेको हो? सक्यो, यति सक्यो भने त हरि उदासीको घरमा पो गएर के कति छ सम्पत्ति, के कति छ, यसलाई नि दिनुपर्छ हेनदेन भनेर त्यो पो लिन जानुपर्छ। मेरो माइतीमा खोज्न जाने स्वीकृति कसले दिएको त्यसलाई?
यहाँ त हरि उदासीले सम्पत्ति अथवा अंश दाबी गरे जस्तो भयो क्या तपाईँको माइतीबाट, होइन?
त्यही त, कुरा सुन्दा त त्यही हो, त्यही लाग्यो होइन। पहिला त अब उसले त मलाई त अब मम्मी बाबासँग के अरे मागेर लिएर आएको पनि होइन, मैले उ बेलामा नै भनेकै थिएँ त्यसलाई, उ बेला नै भनेको थियो। अहिले चाहिँ आएर मेरो माइतीको सम्पत्तिमा त्यसलाई आँखा गाड्नुपर्ने कारण के हो? गर्न खोजेको के हो? मैले त उसलाई त सम्पत्ति त मागेको पनि थिएन, मात्र त्यो बच्चाहरूको उसको के अरे बच्चाहरूको जन्म दर्ता र त्यही नागरिकता विवाह दर्ता मात्रै बनाइदेऊ भनेको थियो। अनि अहिले हुँदा हुँदै सम्पत्तिमा किन गएको हो? सम्पत्तिमा त गयो, तर यो हेडलाइन नेपालले चाहिँ गर्न खोजेको के? न्याय दिन्छु न्याय दिन्छु भनेको छ, तर अनि किन हरिको घरमा खोज्न जानुपर्छ कि सम्पत्ति मेरो माइतीमा खोज्न जानुपर्छ? मेरो माइतीले त दिन्छु भनेको पनि त थिएन नि। उसले ऊ बेला नै यति चाहेको भए त मेरो बाउ आमासँग, मेरो हो बुवा थिएन, मम्मीसँग कुरो गर्न आउन सक्दैन थियो ऊ बेला नै हरिले। अहिले चाहिँ किन त्यसरी यो अब हरिले भनिरहेछ होइन, यो मेरो घर के अरे मेरो माइती घर देखाउन लगेको हरिले नै हो। 100%, 100मा 100 म भन्छु, किनभने उसले सबै नाली बेली थाहा छ हो। पहिला चाहिँ कोही मेरो बुढी पनि होइन, मैले केही पनि थाहा छैन भनेको मान्छे अहिले लास्टमा वास्तवमा आएर ससुराली घर देखाउनु पर्ने उसको के अधिकार छ? कसको स्वीकृतिले गएको थियो? पहिला त हो चिनेको छैन कोही, त्यो भनेको मेरो बुढी पनि होइन, मैले थाहा छैन चिनेको छैन भन्ने मान्छे अहिले चाहिँ अनि ससुराली घर देखाउनु पर्ने उसको के कारण हो? के उस छ त्यसको?
भोलि त अब तपाईँ बस्ने जस्तो प्रतिमा तामाङ बस्ने घरबेटीको करोडौँको जग्गा जमिन यस्तो रहेछ वास्तविकता भनेर यस्तो पनि त आउला नि त फेरि।
त्यही त नि, अब हो यो त हेडलाइन नेपालले खोज्नै पर्छ। अब हो म कुन घरमा बसेको, त्यो घरबेटीको सम्पत्ति कति छ, मेरो फुपूहरूको कति सम्पत्ति छ, त्यो नाली बेली सबै खोजेर ल्याउनु पर्यो। अब सम्पत्तिमा यसरी अरूकै सम्पत्तिमा गयो भने त त्यही हो, हरिको सम्पत्तिमा जानुपर्छ कि हरिको घरमा गएर सम्पत्ति बुझ्नुपर्छ कि बाहिर बाहिर अरू अरू सम्पत्ति बुझ्न जानुपर्छ? त्यो हेडलाइन नेपालले गर्नुपर्छ यो त।